नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, आज हामी डाक्टर स्वामी राजेश्वरानन्द सरस्वतीज्यूसँग संवाद गर्छौँ। उहाँको व्यक्तित्व र उहाँको कृतित्वको वर्णन यो संवादमा पूर्ण त नहोला, तर सन्दर्भ अब यही वैशाख 7 गतेबाट हुन गइरहेको श्रीमद् भागवत महापुराण अष्टादश महापुराणको महत्त्व र यो महात्म्य, यो भागवत महापुराण चतुर्व्यूह नारायण मन्दिर नारायण हिटी परिसरबाट शुभारम्भ हुँदैछ। यसै सन्दर्भमा आज हामी स्वामी डाक्टर राजेश्वरानन्द सरस्वतीज्यूसँग संवाद गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वामीजी, स्वागत छ जीटीभी संवादमा।
धेरै धेरै धन्यवाद।
मैले स्वागत सँगसँगै अब यो अष्टादश महापुराणको महत्त्व र महात्म्यबाटै आजको संवाद सुरु गरौँ न।
ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। धन्यवाद। हामीहरू सम्पूर्ण विश्वकै केन्द्रभूमि उपासनाको दृष्टिले नेपाल, नेपालको पनि केन्द्रभूमि काठमाडौँ, काठमाडौँको पनि केन्द्रभूमि नारायणहिटी, जसको आधारभूत नारायण मन्दिरमा बसेर यो संवाद गरिरहेका छौँ र यो मन्दिरको बारेमा अलिकति जानकारी हजुरहरूलाई प्रस्तुत गर्न चाहे। हामीहरू विविध क्षेत्रमा विविध ठाउँमा मन्दिरहरूका दर्शन गर्नको लागि जाने गर्दछौँ। हामीहरूले आफ्नै धरातलमा रहेको यति प्राचीन मन्दिरको विषयमा त्यति धेरै जानकारी प्राप्त नभएको हुँदा यो जानकारी म हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। यो नारायणहिटी दरबार सङ्ग्रहालयको परिसरसित टाँसिएको तर छुट्टै यसलाई आवात जावातको लागि सम्पूर्ण भक्तहरूलाई सर्वदा खुला रहेको, किनकि धेरै व्यक्तिहरूलाई यो भ्रान्ति रहन्छ कि यहाँ सहजै जान पाइँदैन जस्तो लाग्दछ, तर यहाँ अत्यन्त सजिलैसित आउन सकिन्छ। यो 24 घन्टा भनौँ यो मन्दिर खुलै रहन्छ, यो परिसर खुलै रहन्छ। यस्तो ठाउँमा यो चतुर्व्यूह नारायण मन्दिर छ। यो शास्त्रीय दृष्टिले चिन्तन गर्दाखेरि कस्तो हुँदो रहेछ भने भगवान नारायणका चारवटा दर्शन गर्दा बल्ल पुरा नारायणको दर्शन हुँदो रहेछ। सत्यमा भगवान नारायण सनक सनन्दन सनातन सनतकुमार बनेर आउनुभयो, त्रेतामा राम लक्ष्मण भरत शत्रुघ्न बनेर आउनुभयो, द्वापरमा कृष्ण बलराम अनिरुद्ध प्रद्युम्न बनेर आउनुभयो र कलिकालमा ईशङ्कु नारायण विशङ्कु र शेष चागु नारायण बनेर आउनुभयो। हामी काठमाडौँवासीलाई यो थाहा हुनुपर्दछ र थाहा छ नै। 7औं शताब्दीका धर्मसेन गरेका राजाले यो पढिरहँदा, यो थाहा पाइरहँदा, जानकारी प्राप्त गरिरहँदा मैले सत्ययुगका सनकादिको दर्शन गर्न पाइनँ, त्रेताका रामादिको दर्शन गर्न पाइनँ, द्वापरका कृष्णादिको दर्शन गर्न पाइनँ, तर कलिकालका यी चारवटा नारायणको दर्शन त मैले गर्नुपर्दछ भनेर बिहान सूर्य उदाएपछि दर्शन आरम्भ गर्नुपर्दछ र सूर्य सकिँदा सकिँदै यो दर्शन पनि सकिनुपर्दछ, मतलब एउटै सूर्यमा दर्शन गर्नुपर्दछ भनेर बिहान सङ्कल्प गर्नुभयो। तिनवटा नारायण त सहजै गर्नुभयो, चौथो नारायणमा पुग्ने बेला नपुगिएला जस्तो लाग्यो, पानी पर्यो, भिज्नुभयो, हम्फाल्दै हुनुहुन्थ्यो, दुकुर्दै हुनुहुन्थ्यो र कहिलेकाहीँ पुगिन्न कि भनेर चित्कार गर्नुहुन्थ्यो, हे नारायण हे नारायण भनेर बोलाइरहनुहुन्थ्यो अनि रुन थाल्नुभयो पुगिन्न कि भन्ने डरले। अनि यहीँ बसेका यी चतुर्व्यूह नारायण जसलाई हामीले भनिरहन्छौँ, यी चतुर्व्यूह नारायणले धर्मसेन गरेका राजालाई उहाँबाट उठाएर, हे राजन तिमी देशका राजा हो, यसरी रुनी होइन, आऊ म तिमीलाई चार नारायणको दर्शन गराउँछु, मेरो पुरा स्वरूपको दर्शन गराउँछु भनेर डोराएर ल्याएको ठाउँ हो यो नारायणहिटी नारायण मन्दिर, जसलाई हामीले चतुर्व्यूह नारायण मन्दिर भन्ने गर्दछौँ। अनि त्यो बेलादेखि राजा महाराजहरूले यो मन्दिरलाई आफ्नो बनाउनु भयो। राजाको रोदनलाई सुनेको हुनाले, राजाहरूको क्रन्दनलाई सुनेको हुनाले त्यो नारायण राजाहरूले पूजा गर्ने कुनै पनि अप्ठ्यारो पर्यो भने यिनै नारायणलाई आएर पुकार्ने यो परम्परा रहिआएको थियो। यस्तो यो अत्यन्तै पवित्रतम, सुन्दर, शान्त। यहाँ हामीसित धेरै प्रकारका विचित्र प्रकारका वृक्षहरू पनि छन्, जसमा बर, पिपल, समीको संयुक्त वृक्ष पनि छ। यस्तो क्षेत्रमा धेरै वर्षदेखि कुनै ठुलो आयोजना भएको थिएन, अनुष्ठानात्मक यज्ञ त्यति राम्रो भएको थिएन। तसर्थ हामीले यहाँ अष्टादश पुराण पाठ पारायणको द्वारा नारायणलाई पुकारा गरेका छौँ। जसरी राजाले नारायणलाई पुकारा गर्नुभएको थियो, त्यस्तै प्रकारले हामी महात्माहरूले पनि भगवान नारायणलाई 18 पुराणका माध्यमद्वारा पुकारेका छौँ। 18 पुराणमा 4 लाख श्लोक छन्। ती 4 लाख श्लोकमा कैयौँचोटि कहीँ माधव आएको छ, कहीँ गोविन्द आएको छ, कहीँ दामोदर आएको छ, कहीँ शिव आएको छ, कहीँ देवी आएको छ, कहीँ गणेश आएको छ। यसरी कयौँ स्तुतिहरू आएको छ, कहीँ गीतहरू आएको छ। ती गीत र स्तुति ती पुराणहरूको माध्यमद्वारा नारायणलाई एक वर्षसम्म हामीले बोलाउने, उठाउने, जगाउने प्रयास गरिरहेका छौँ र यो यज्ञको अब समापनको अवसरमा छौँ हामी। पोहोर गत वर्ष हामीले वैशाखदेखि यो यज्ञ आरम्भ गरेका थियौँ, गोपनीय रूपले हामीले साधना गरिरहेका थियौँ। अब यसलाई समापन गर्ने बेलामा यसो भक्तजनहरूलाई पनि जोड्नु पर्यो भनेर सानो समुदायको भक्तहरूलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ। त्यही सिलसिलामा अनिल अधिकारीज्यूले हजुरको नाम पनि दिनुभयो र टिभीको नाम पनि दिनुभयो र यहाँ हजुरले सानो इन्टरभ्यू आफ्ना अभिव्यक्तिहरू राखिदिनु पर्यो भनेर हामी यहाँ जोडेका छौँ। यो वैशाख 7 गतेदेखि आरम्भ हुने यज्ञमा हजुर लगायत सम्पूर्ण श्रोता परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक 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 निमन्त्रणा गर्दछु।
स्वामीजी, यो अष्टादश महापुराणको जुन एक वर्षको महिमा यहाँले वर्णन गर्नुभयो, यो वैशाखबाट सुरु भएर वैशाखमै अन्त हुने हो, यसको महत्त्व हो।
हजुर, पोहोर वैशाखबाट हामीले सुरु गरेका थियौँ, किनकि वैशाख भगवान नारायणको प्यारो महिना मानिन्छ, हामी नेपालीहरूको लागि नववर्ष पनि मानिन्छ। त्यही भएर वैशाख महिनादेखि हामीले सुरु गरेका थियौँ, 1 गतेबाटै भनौँ। अनि त्यसपछि अहिले हामीले भागवत गर्ने भनिरहँदाखेरि 1 गते हामीलाई तिथिमितिले साथ दिएन भनौँ न, जुरेन, मुहूर्त मिलेन। अनि त्यसपछि हामीले यो अक्षय तृतीयाको दिन शुभ मुहूर्त पारेर यो यज्ञ आरम्भ गर्नेछौँ र मोहिनी एकादशीका दिन यो यज्ञ मतलब भागवत यज्ञ समापन हुनेछ भने द्वादशीका दिन हामी केवल एकादशीको पारणा होइन, यो वर्ष दिनको अनुष्ठानको पारणा पनि गर्नेछौँ। त्यस दिन हामी 18 पुराणमा तिल अर्पण गरेर हो भगवानका नामहरू लिएर 1008 भगवानका नाम लिएर तिलार्पण गरेर यो के अरे हामी समापन गर्नेछौँ। त्यस कार्यक्रममा पनि हजुरहरू भाग लिन सक्नुहुन्छ। हजुर, यो एक वर्षको अनुष्ठान हो हजुर, हिजो गत वैशाखदेखि सुरु भएर अहिले वैशाखसम्म के अरे चलिरहेको छ।
स्वामीजी, अब यो प्रसङ्गवश अब स्वामी जस्तो यत्रो महान व्यक्तित्वसँग संवाद गरिरहँदा यो महापुराण सँगसँगै र यो चतुर्व्युह नारायण मन्दिर परिसरमा हुने जुन यति ठुलो हवन यज्ञ पवित्र कर्म हुँदैछ, त्यो कर्ममा संसारभरिका मान्छेले अध्यात्म, सनातन, हिन्दुत्व बुझेका धर्मावलम्बीहरूले उपस्थित हुन नसक्ता पनि त्यहाँको त्यो के अरे दर्शन गर्ने इच्छा उत्कट हुँदा हुँदै पनि पूर्ण नहुँदाको अवस्थामा चाहिँ के गर्न सकिन्छ स्वामीजी?
यज्ञमा सहभागी हुन चाहनुहुन्छ भने विविध आयामहरू छन् हामीसित। अहिले जौ तिल हामी खोजिरहेका छौँ, घृत चाहिएको छ। किन भन्दाखेरि केदारजी, हामीले यो एउटा मात्रै यज्ञ होइन, 7 दिनको यज्ञ मात्रै होइन। हामीले भागवतमा जम्मा 18,000 श्लोक हुन्छन्, त्यसको दशांश हवन गर्नुपर्दछ, 1800 हवन गरे पुग्दछ। हामीले अष्टादश पुराण पाठ पारायणको समापन गर्दैछौँ। अष्टादश पुराणमा हामीलाई के 4 लाख श्लोकहरू छन्। ती 4 लाख श्लोकको दशांश गर्दाखेरि 40,000 त हामीले पुराणको मात्रै हवन गर्नुपर्नेछ। अरू अब यो क्षेत्रमा बसेको हुनाले क्षेत्रको विषयमा हवन गर्नु पर्यो, गायत्री मन्त्रको विषयमा हवन गर्नु पर्यो, अरू ग्रहहरूको विषयमा हवन गर्नु पर्यो। गर्दाखेरि हामीलाई लगभग लगभग 54,000 हवन गर्नुपर्ने परिस्थितिमा हामीहरू छौँ। तसर्थ हजुरहरू यदि आर्थिक रूपले होइन, वैचारिक रूपले होस्, के अरे शारीरिक रूपले पनि यहाँ यदि हजुरहरू केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो जौतिल केलाउने कार्यक्रम, त्यसलाई धुने कार्यक्रम, मञ्च बनाउने कार्यक्रमदेखि हामी 2 महिनादेखि लागिरहेका छौँ। यसमा हजुरले तन मन धनद्वारा सहयोग गर्न सक्नुहुनेछ। तन मन धनले गरिरहँदा कसरी गरौँ भन्ने लाग्छ भने हजुरलाई म आफ्नो नम्बर दिइरहन्छु, 9865 42 42 64, 9865 424264 यो नम्बरमा हजुरले सम्पर्क गरेर यो यज्ञमा हजुर सहभागी हुन सक्नुहुनेछ। अनि हजुरले सत्सङ्गको कुरा राख्नुभयो। सत्सङ्ग हामी प्रवचनको कार्यक्रम र अष्टादश पुराणको सारलाई प्रकाशित गर्ने प्रयास गर्नेछौँ, तर त्यसलाई हामीले यसै सामाजिक सञ्जालमा जोडिराख्ने भन्ने यस्तो ठुलो प्रयास त हामीसित अहिले छैन, नजोड्ने कि भन्नेमा हामी छौँ। तर हजुरहरूलाई मौका मिल्छ भने यतै काठमाडौँतिर अथवा कुनै क्षेत्रमा हुनुहुन्छ भने हजुर प्रत्यक्ष उपस्थित भएर यो यज्ञको, यो कथा प्रवाहको, यो के अरे अववृत स्नानको, यो पूर्णाहुतिको, यो हवनको आनन्द लिन सक्नुहुनेछ। त्यसका लागि चाहिँ हजुरलाई प्रत्यक्ष उपस्थित हुनुपर्नेछ।
स्वामीजी, मैले अब यो अवसरमा अलिकति ज्ञानको कुरो पनि राख्न चाहेँ। जस्तो हामीले बुझेको, हामीले जानेको ज्ञान, ध्यान, योग र कर्म नै मुक्तिको बाटो हो भन्ने गरिन्छ। त यो हवन, यो तपस्या, यो महापुराण, यो अष्टादश महापुराण जस्ता यौगिक कार्यहरूले पुग्ने भनेको अथवा आर्जन हुने भनेको मुक्तिकै बाटो हो।
धेरै प्रकारले यज्ञ गर्ने गरिन्छ। आजभोलि त यज्ञ पनि विकृत हुँदै गएका छन्। काहीँ अर्थ आर्जनको लागि यज्ञहरू आयोजना गरिरहेका छन्, देखिन्छ विविध क्षेत्रमा। यो भवन बनाउनको लागि यज्ञ हो अथवा यो चिज चलाउनको लागि यज्ञ हो भनेर चाहिँ आयोजना भइरहँदा पनि हामीहरू आफ्नो निष्ठामा, आफ्नो शास्त्रमा दृढ छौँ। हामीहरू कुनै पनि आर्थिक अथवा भवनका अथवा अरू प्रकारका के अरे लाभ लिनुभन्दा पनि हामी जीव हौँ शिवसित जोड्नका लागि। हामीले त्यही भएर नारा पनि दिएका छौँ। यदि तपाईँले राष्ट्र राष्ट्रियतासित, यदि कुल र पितृसित अनि जीव र शिव ऐक्य अवबोधप्रति श्रद्धा राख्नुहुन्छ भने यो यज्ञमा जुट्नु होला भनेर हामी भक्तहरूसित प्रार्थना गरिरहेका छौँ। यो जीवलाई बिस्तारी बिस्तारी शिव बनाउनु छ। जसरी नदीहरू बग्दै बग्दै समुद्रमा पुगेर समुद्र नै बन्छन्, त्यस्तै प्रकारले परमात्माको भजन गरेको गरे गरेर हामी पनि परमात्मा नै बन्नु छ। तर परमात्माको भजन त्यति सहजै हुँदैन। यज्ञ आदि गरिएन भने चित्त शुद्ध हुँदैन, होइन? अनि के अरे कथा प्रवचन सुनिएन भने त्यसलाई चिन्तन मनन हुँदैन। तसर्थ यी के अरे सबै प्रकारका विधिहरू पुऱ्याएर हवन पनि, पाठ पारायण पनि अनि कथा श्रवण पनि गरेर आत्मलाभको लागि नै, आफ्नो खोजीका लागि नै, आफ्नो प्राप्तिका लागि नै यो यज्ञ विशेष गरेर आयोजना गरिएको छ। शास्त्रमा भनिएको पनि छ, के अरे पारायणा चित्त शुद्धि। यदि तपाईँले कथा के अरे पाठ पारायण श्रवण गर्नुभएको छ भने चित्त शुद्ध हुन्छ। श्रवणात् ज्ञानमाप्नुयात्। यदि त्यसको उल्था नेपाली हिन्दी जुन भाषामा बुझ्नुहुन्छ त्यसरी तपाईँले त्यसको कथा सुन्नुभएको छ, प्रसङ्ग सुन्नुभएको छ भने त्यसबाट तपाईँको के अरे ज्ञान हुन्छ। अनि तपाईँ यदि त्यसलाई घरमै बसेर एक्लै बसेर चिन्तन गर्नुभएको छ भने आत्मविज्ञान हुन्छ। हो, त्यही भएर आफ्नो ज्ञान हुन्छ। अनि आफ्नो ज्ञान भएपछि निश्चित पनि मुक्त भइन्छ भनेर हामी यो यज्ञलाई आयोजना गर्दैछौँ। अर्को कुरा, अब राजा महाराजहरू गएको धेरै वर्ष भयो, त्यो दरबार हत्याकाण्ड भइसकेपछि यही क्षेत्र परिसरमा भनौँ न यसको नजिकै त्यो घटना घटेको हुनाले यो क्षेत्र अलिकति अशान्त भएको हो कि भनेर पनि हामी राजा महाराजाहरूको पनि उद्धारका लागि र जहिले जहिले देशलाई अप्ठ्यारो पर्दछ त्यो बेलामै नारायणलाई पुकार्ने गरिन्थ्यो। अहिले पनि देशलाई अप्ठ्यारो परिरहेको छ भनेर हामीले नारायणलाई पुकार्ने प्रयासमा यो यज्ञ आयोजना गरेका छौँ। यस्ता विविध सङ्कल्पहरूका साथ यी यज्ञहरू आयोजना भएका छन्। हजुर
स्वामीजी, यो एउटा यज्ञ, तन्त्र र वेदमा के छ त्यस्तो तादात्म्यता छ कि छैन यो बिचमा?
नै तन्त्र र वेदबाटै तन्त्र बनेको हो।
हजुर,
त्यही भएर वेद र तन्त्रमा तादात्म्य नहुने, के अरे एक आपसमा समन्वय नहुने त कार्य नै हुन सक्दैन। वेद त्यही भएर यहाँ जति पनि कार्यहरू भइरहेका छन् ती तान्त्रिक विधि र वैदिक विधिको के अरे विधि अनुरूप भइरहेका छन् हो। तसर्थ अब यी दुईटामा समन्वय नहुने त कुरै हुँदैन, किनकि वेद हाम्रो मूल हो। अनि वेदलाई चाहिँ हामीले अझै भनौँ न के अरे आफ्नो व्यवहारोपयोगी बनाउनको लागि तान्त्रिक विधिहरू अरू पनि प्रकारका विधिहरू के अरे निर्माण भएका हुन्। त्यही भएको हुनाले यी दुईटामा समन्वय छ। हजुर।
त्यसैले त्यही मैले बुझ्न खोजेँ स्वामीजीसँग। भनिन्छ नि संस्कृतमा यस्य नि शोषितम वेदा यो वेदभ्यो खिलम जगत भनेर, यो सृष्टि वेदबाट सञ्चालन हुन्छ भन्ने जुन तत्त्वज्ञान छ, यो ज्ञानलाई अलिकति सर्वसाधारण नागरिकले बुझ्ने भाषामा भन्नुपर्दा कसरी व्याख्या गर्न सकिन्छ स्वामीजी?
हजुर।
वेद भनेको हाम्रो संविधान हो, मूल हो। यदि वेद हुन्थेन भने हामीले गम्या गमन, आचार विचार केही पनि थाहा पाउँथेनौँ, पशुवत हुनेछौँ हामी। जसरी पशुलाई के खाने, मतलब कहाँ जाने, कसरी जाने इत्यादि केही पनि अवबोध हुँदैन, त्यस्तै प्रकारले वेद हुन्थेन भने, शास्त्र हुन्थेन भने हामीलाई के खाने, कसरी जाने, के गर्ने, के नगर्ने यो अवबोध नै हुन्थेन। यो संसारको मार्गमा हिँडिरहन त ठिकै छ, वेदलाई त्यति धेरै ध्यान नदिएर हिँड्न सकिन्छ, तर हामीलाई यो संसारभन्दा पनि माथिल्लो बाटो हिँड्नु छ, जसको बाटो हो को म्याप भनौँ, जो वेदसित मात्रै छ। त्यही भएर वेद नपढिकन त्यो परलोकको मार्ग हामीले सुसम्पन्न गर्न सक्दैनौँ, वेदको माध्यमद्वारा नै गर्न सकिन्छ भनेर। अनि हामी यहाँ बसेको पनि परलोक सुधार्नको लागि, यो लोक सुधार्नको लागि होइन। त्यही भएर भनिन्छ वेद नै सम्पूर्ण जगतको निर्माता हो, वेद नै सम्पूर्ण जगतको आधार हो, वेद नै सम्पूर्ण जगतको के हो, यो संविधान हो। यो संविधान स्वर्गलोकमा पनि चल्छ, यो संविधान मर्त्यलोकमा पनि चल्छ, यो संविधान ब्रह्मलोकमा पनि चल्छ, यो संविधान सबै भनौँ न भू भुव स्व अतल वितल सुतल रसातल महातल पातल इत्यादि जति पनि लोकहरू छन् सबै लोकमा चल्ने संविधान भएको हुनाले यही वेदद्वारा नै हाम्रो सारा संसार बनेको छ भनेर शास्त्रमा उल्लेख भएको पाइन्छ। हजुर,
यो वेदको यति ठुलो मानव सृष्टिकै एउटा उच्च ज्ञान र मूल तत्त्वज्ञान हो भनिरहँदा यो वेदको महत्त्व र यो वेद सृजना भएको देवभूमि यो नेपाल किन यस्तो उपेक्षित स्वामीजी? यसलाई हामीले अन्तर्राष्ट्रियकरण अथवा मानव जगतकरण गर्न किन हामी पछि परेका हौँला?
हजुरले धेरै राम्रो प्रश्न उठाउनु भयो। तनहुँको दमौली भन्ने ठाउँमा बसेर वेदव्यासजीले त्यो वेदलाई चार विभाग लगाउनु भयो। वेद त कहिले बन्यो, कसले बनायो भन्ने कुरामा हामी त्यति धेरै निर्णित छैनौँ। यो चाहिँ अपौरुष्य मान्दछौँ हामी, हो, कसैले पनि बनाएको होइन।
हजुर।
तर वेदव्यासजीले चाहिँ वेद बनाउनु भएको होइन, अपितु वेदलाई चार भाग लगाइदिनु भयो। पहिला पहिला कस्ता थिए भने सबै वेद पढ्दथे, मान्छेहरू अलिकति कमजोर हुँदै आए अनि तिनवटा मात्रै त्यसलाई चतुर्वेदी भनियो, तिनवटा मात्रै वेद पढ्न थाले कमजोर भएर त्यसलाई त्रिवेदी भनियो, फेरि दुईटा मात्रै वेद पढ्न थाले हो त्यसलाई द्विवेदी भनियो, फेरि एउटा मात्रै पढ्ने तर राम्रो पढ्ने भन्न थाले तिनीहरूलाई सुवेदी भनियो। यस्तै गरेर हामी तल्लो लेभलमा आइरहँदा अब चारवटा वेद अलग अलग चाहिए, छुट्याएर भाग लगाउनु पर्ने भयो भनेर यही भूमिमा हो, यही तनहुँको वेद के अरे व्यास गुफा हो दमौली भन्ने ठाउँमा बसेर वेदव्यासजीले वेदलाई विभाग गरिदिनु भयो। पहिला चार भागमा विभक्त गरिदिनु भयो, त्यसपछि 1180 शाखामा विभक्त गरिदिनु भयो। तिनी मध्येमा सम्पूर्ण वेदको हामीले सुरक्षा गर्न नसके पनि, सम्पूर्ण वेदलाई अध्ययन गर्न नसके पनि आफ्नो सो अध्याय के अरे शाखालाई, आफ्नो शाखालाई चाहिँ अध्ययन गर्नुपर्दछ भनेर उहाँहरूले हामीलाई अराउनु भयो र हामीलाई जिम्मा शुक्ल यजुर्वेदको माध्यम दिने शाखा दिनुभएको छ। यो भक्तजनहरूले बुझिरहनु पर्दछ। म एउटा वेद पढाइराख्ने, गुरुकुल चलाइरहेको व्यक्ति भएको हुनाले हजुरलाई जानकारी गराइरहेको छु। हामीले देवघाटमा गुरुकुलका माध्यमद्वारा वेद वेदाङ्ग पढाइरहँदा आफ्नो अध्याय, आफ्नो शाखामा परेको जो वेद छ, जसलाई हामीले शुक्ल यजुर्वेद भन्ने गर्दछौँ, माध्यम दिने शाखामा पर्दछ, त्यो वेदको एक अध्यायदेखि हामी 40 अध्यायसम्म लगभग लगभग 1975वटा मन्त्र छन्। ती मन्त्रहरूलाई 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षाको माध्यमले बाबुहरूलाई रटाउँदै आएका छौँ, पढाउँदै आएका छौँ। अनि अब यो भनेको वास्तवमा भने वैदिक भूमि हो। अब कलिकारको हिसाबले भनौँ अथवा हामीहरू आफ्नै घरको प्रति, आफ्नै सामानप्रति आस्था नभएर हो कि आफ्नै के अरे माल भएको चाल नपाएको जस्तो भइरहेका छौँ यतिखेर। तसर्थ यसको फाइदा अरू अरूले उठाइरहेका छन्, हामी उनीहरूको मुख हेरेर बसेका छौँ। भजन कीर्तन गर्न पनि अहिले त कस्तो भएको छ भने विदेशी र आएर सिकाएर सिक्ने भएका छौँ। कुनै इस्कोनको नाममा आए, कुनै ओम शान्तिको नाममा आए, कोही के का नाममा आए, उनीहरूले हामीलाई भजन गर्न सिकाइरहेका छन्, वेद पढ्न सिकाइरहेका छन्, हो कर्मकाण्ड गर्न सिकाइरहेका छन्। हामी आयातित धर्ममा विश्वास गर्ने भयौँ। मूलभूत हाम्रो धर्म यही देशमा बसेर पढेको व्यक्तिलाई हामीले सम्मानै गर्दैनौँ, विदेशबाट पढेर आएको भन्ने व्यक्तिकै सम्मान गर्ने यस्तो हाम्रो क्षुद्र मानसिकता भएको छ। जुन दिन यो मानसिकताबाट हामी उठ्छौँ, जुन दिनदेखि हामी कुल र मूलको महत्त्वलाई बुझ्दछौँ, हो यो माटोको महत्त्वलाई बुझ्दछौँ, त्यो दिनदेखि फेरि हामी आफ्नो बाटोमा फर्किनेछौँ भन्ने पूर्ण विश्वास छ हजुर। अहिले त अब त्यस्तै छ, अब कसरी के भनौँ र यस विषयमा त।
होइन, यो स्वामीजीले भने जस्तै यस्तै सभ्यता, हाम्रो कला संस्कृति, आफ्नो परम्परा हामीले त्याग्दै गयौँ, हामीले अर्काको सिको गऱ्यौँ, आफ्नो घरलाई चाहिँ घरको महत्त्व र आफ्नो देवभूमिको महत्त्व बिर्सिँदै गयौँ र त्यसैको परिणाम आज हामीले दुःख भोगिरहेका छौँ, हामी संस्कारविहीन भइरहेका छौँ भन्ने कुराको तत्त्वबोध त सबैले गर्ने बेला भइसक्यो जस्तो लाग्छ नि, होइन स्वामीज्यू?
हो, एकदमै अब बेला भइसकेको छ। अब पनि हामी चुक्यौँ भने हाम्रो अस्तित्व नै रहँदैन, हाम्रो सभ्यता नै रहँदैन। हाम्रो सबभन्दा ठुलो के अरे तागत भनेको संस्कृत र संस्कृति हो। भारतस्य प्रतिष्ठेद्वे संस्कृत संस्कृतिस्तथा। यो भारत भूमि मानिन्छ, हिमालयदेखि लिएर यो सागरसम्मको भूमि, त्यसको पनि हामी शिर भागमा छौँ, जसमा सम्पूर्ण ज्ञानेन्द्रियहरू छन्। पहिला वेदको भाषाले हेर्ने हो भने ज्ञान सिक्नका लागि नेपालै आउने प्रचलन थियो। अहिले ठुला ठुला साधना गरेर सिद्धि प्राप्त गर्नलाई नेपालै आउने प्रचलन अहिले पनि छ। कसैले पनि साधनामा सिद्धि प्राप्त गरेको छन्, नेपाल भूमिमा ऊ आएकै छ, नेपालमा आएरै उसले पूर्णाहुति प्राप्त गरेको छ, सिद्धि प्राप्त गरेको छ अहिले पनि। पहिला पहिला एउटा वेदमा नै एउटा प्रसङ्ग आउँछ, कसैले गएर काशीका कुनैसित भने के अरे मलाई ज्ञान दिनुहोस् भन्दाखेरि उनी खुसी भए कि सबै ज्ञान पाउनको लागि मिथिला जनक जनक भन्दै नेपालतिर दुकुर्दै थिए, तिमीले पहिलोचोटि काशीमा बसेको मलाई ज्ञान दिनुहोस् भन्दै आयो, म एकदम खुब प्रसन्न भएँ, आज तिमीलाई म यति गाई दान दिन्छु भनेर गाई दान दिएको प्रसङ्ग पनि हामी वेदमा पढ्ने गर्दछौँ। यसबाट के थाहा हुन्छ भने नेपाल भनेको ज्ञान भूमि हो, ध्यान भूमि हो, साधनाको भूमि हो। हामी कसैबाट श्रेष्ठ बन्न सक्दछौँ, आध्यात्मिक भूमिमा बन्न सक्दछौँ, आध्यात्मिक क्षेत्रमा बन्न सक्दछौँ, हाम्रो संस्कृतिको हिसाबले बन्न सक्दछौँ, हाम्रो संस्कार र संस्कृतिको हिसाबले बन्न सक्दछौँ। तसर्थ हामी अब टेक्नोलोजीमा, हामी अब अरू अरू विधामा लडाइँ गरेर अरूको ठुलो बन्न सक्दैनौँ। हामी विश्वको गुरु बन्न सक्ने, विश्वलाई हो झुकाउन सक्ने हाम्रो सामर्थ्य छ। यो सबै युवा पिँढी अथवा अब आएको सरकार अथवा हजुरहरू पनि जागरुक व्यक्तिहरूले यो रहस्य बुझिदिनु भयो भने हामीले छिटै प्रगति गर्दछौँ। हामीले प्रगति गर्ने भनेकै आध्यात्मिक भूमिमा हो, आध्यात्मिक क्षेत्रमा हो। हामी सर्वश्रेष्ठ बन्न सक्ने भनेकै यो आध्यात्मिक क्षेत्रमा हो। तसर्थ यो क्षेत्रमा सबैको रुचि र प्रयास बनिरहोस् भन्ने यस्तो चाहना पनि राख्दछु हजुर।
स्वामीज्यू, अब यो एउटा भ्रम जस्तो पनि लाग्छ मलाई र सायद धेरै जनमानसमा यो भ्रम छ। एकातिर सनातन भन्छौँ हामी, अर्कोतिर हिन्दू धर्म भन्छौँ। यो सनातनी र हिन्दुत्वको बिचको तारतम्यता अलिकति स्वामीज्यूबाट प्रष्ट होस् न।
हामी सनातनी हौँ। हाम्रो धर्म भनेको जस्तै क्रिस्चियन धर्मको जन्मदिवस छ, यो दिन बनेको भन्ने, मुस्लिम धर्मको यो दिन बनेको भन्ने, अरू जति पनि संसारमा धर्म छन् त्यसको स्थापना दिवसहरू छन्, यो यति वर्षमा बनेको छ भन्ने छ। हाम्रो त कहिले हो कहिले थाहा नै छैन। आधुनिकले कल्पना गर्नेले पनि ईसा पूर्व 5000 वर्ष त पहिला त पक्कै हो, त्यहाँभन्दा पहिला कति हो थाहा छैन भन्दछन्। करोडौँ करोडौँ वर्षदेखि यही सृष्टिमा हामीले यो धर्मलाई पालना गरिरहेका छौँ। सनातन धर्ममा हामीहरू छौँ। तर हामी सनातनी भइरहँदा पनि यो सिन्धु नदीको तटको सभ्यतामा लाई फलो गरेको हुनाले, उ गरेको हुनाले सिन्धु भन्दा भन्दै अहिले हामीले आफूलाई हिन्दू भन्न थालेका छौँ। हो, यद्यपि वेदमा पनि हिन्दू शब्द प्रयोग भएको छ, नभएको होइन, खोज्दाखेरि पाइन्छ। हिन्दू र सनातन भन्नुमा त्यति ठुलो विभेद गरिरहनु पर्दैन, तर पनि हिजो हामी सनातनी नै थियौँ। यो सिन्धु नदीको तटको सभ्यतालाई अँगालेको हुनाले हामीलाई सिन्धु सिन्धु भन्दा भन्दै हिन्दू पनि भनिन्छ। तर यो सनातन र हिन्दूमा भेद छैन हजुर।
यो अर्को एउटा महर्षि पाणिनीको महत्त्वमा अलिकति म जस्ता अलिकति चासो राख्नेलाई पनि स्पष्ट भएन स्वामीज्यू। महर्षि पाणिनीको बारेमा थोरै हजुरबाट प्रष्ट पारिदिउँ न।
हस् हजुर। महर्षि पाणिनी उहाँ साधना गर्नका लागि नेपाल अर्घाखाँची पणेना भन्ने ठाउँ छ अहिले, त्यो ठाउँमा आएर उहाँले साधना गर्नुभयो। साधना गरिरहँदा भगवान शङ्कर अगाडि आएर डम्बरो बजाएर छमछम नाच्नुभयो क्या। त्यो डम्बरुको आवाज पाणिनि महर्षिले सुन्नुभयो। त्यसमा उहाँले जस्तै डमरुको ऐ उड रिल रिक ए उङ ऐ अच हयवरट लण यमगणनम झवय गडदस जब गडदस ख फ छ ठ थ च ट तप क पय स स सर हल यस्तो सुन्नुभएको डमरुको आवाज हो। त्यो डमरुको आवाज सुनिसकेपछि उहाँले 14वटा सूत्र पाउनुभयो। त्यो सूत्रलाई माध्यम बनाएर उहाँले संस्कृत जगतलाई एकदमै काम लाग्ने एउटा सूत्र बनाउनु भयो, त्यसलाई व्याकरण बनाउनु भयो, भाषालाई त्यसलाई शुद्धता बनाइदिनु भयो। त्यसपछि वेद पढ्न सजिलो भयो, ग्रन्थहरू बुझ्न सजिलो भयो। त्यो साधना क्षेत्र उहाँको अर्घाखाँचीको पढेना भन्ने ठाउँमा हो। उहाँले धेरै ठुला ठुला होइन के अरे कार्य गर्नुभएको छ। यो के अरे व्याकरणलाई बनाइदिएर हामी जस्ता व्यक्तिहरूलाई, सर्वसाधारणलाई पनि वेद वेदाङ्ग बुझौँ भन्ने भए ती सूत्रहरू बनाइदिनु भएको छ। ती सूत्रहरूलाई अनुसरण गरेर, ती सूत्रमा ढलेर, त्यो धेरै सूत्रहरू पनि छैनन्, लगभग 4000 सूत्र बनाउनु भएको छ होला। ती 4000 सूत्रलाई यसो दिमागमा घुमाउन सक्ने हो भने हामी सम्पूर्ण वेद वेदाङ्ग बुझ्न सक्छौँ। त्यति सक्षम बनाइदिनु भएको छ। पहिला लाखौँ करोडौँ सूत्रहरू पढ्नुपर्ने थियो केदारजी, यति वेद वेदाङ्गलाई बुझ्नको लागि भने उहाँले 4000 सूत्रमा ती लाखौँ करोडौँ सूत्रहरूलाई समेटेर एउटा प्रत्याहारको व्यवस्था बनाइदिएर, अस प्रत्याहार अण प्रत्याहार आदि व्यवस्था बनाइदिएर एउटा राम्रो गरिमामय एकदमै सभ्य र संसारको सबैभन्दा उत्कृष्ट व्याकरण दिनुभएको छ। त्यो दिएको क्षेत्र पनि हाम्रै क्षेत्र हो। यसरी हामीले पाणिनि महर्षिलाई चिन्तन गर्ने गर्दछौँ।
स्वामीजी, यो महत्त्वपूर्ण संवाद र समयका लागि जीटिभी परिवार यहाँप्रति कृतज्ञ छ र यहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो श्रीमद् भागवत महापुराण अष्टादश महापुराण वैशाख 7 गतेबाट प्रारम्भ हुने यो योगमा, यो सुखद क्षणमा सबैलाई सहभागीको लागि आह्वान पनि गर्दछौँ र हजुरको समय र संवादको लागि धेरै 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 मुरी मुरी धन्यवाद।
हस् हजुर, हजुरको सम्पूर्ण टिभी परिवारलाई हार्दिक निमन्त्रणा छ तथा फेरि पनि म भक्तजनहरूलाई वैशाख 7 गतेदेखि वैशाख 15 गतेसम्म हुने यो यज्ञमा आफूलाई सहभागी बनाइदिनुहोस्। हजुरको गरिमामय उपस्थिति र सक्रिय सहभागिताको अत्यन्त खाँचो छ। यतिखेर यो मन्दिरले हजुरहरूलाई प्रतीक्षा गरेर बसेको छ, कुरेर बसेको छ। हजुरहरू कसै गरी पनि यो मन्दिरमा पालिदिनु होला। यस्तो हजुरहरूमाझ अत्यन्त हृदयसित हो सादर निवेदन टक्र्याउँदै म आफ्ना वाणीलाई यहीँ विराम गर्दछु। हजुरहरू सबैमा नारायण भगवानको कृपा बनिरहोस्। यो यज्ञले हजुरहरूलाई सबैलाई रक्षा र करुणा प्रदान गरिरहोस् भन्ने यस्तो शुभ भावका साथ हरिओम तत्सत।
नारायण। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती। यही वैशाख 7 गतेबाट नारायण हिटी दरबार परिसरमा हुने चतुर्व्युह नारायण मन्दिरको परिसरमा हुने श्रीमद् भागवत अष्टादश महापुराण श्रवण गर्ने अवसरको निम्ता दिँदै उहाँले स्वामीजीले, राजेश्वरानन्द सरस्वतीजीले आज यो जीटिभी संवादमा आफ्ना वाणीहरू राख्नुभयो, यहाँहरूले हेरिदिनु भयो। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटिभी नेटवर्क। हेर्दै रहनुहोला जीटिभी। नमस्कार।